पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ। रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा। कन्यामैको डाँडा काँडा चियाबारी घुमाऊ, माइमेनी र पञ्चमीमा औँठी चिनो साटौँ, औँठी चिनो साटौँ।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको विभिन्न एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र तपाईँहरूले रुचाइदिइराख्नु भएको छ। त्यस्तै त्यही कामलाई निरन्तरता दिनको लागि आज झापा जिल्लाको सुरुङ्गादेखि तलतिर लालपानी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ एकजना एकदमै प्रतिभाशाली नेपाली भेटेका छौँ। एकदमै मिठो गीत गाउने पृस्किला चामलिङ राई हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुन्छ। कतिले त हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको होला। उहाँको स्वर एकदमै मिठो छ। कस्तो लाग्छ पुरा भिडियो हेरिदिनुहोस्। उहाँले धेरै गीत गाउनुहुनेछ र पक्कै पनि लाइक, कमेन्ट र सेयरको कमी नहोस्, किनकि उहाँको यति राम्रो प्रतिभा छ। पक्कै पनि यो सारा नेपालीले हेर्नुपर्छ र पक्कै पनि एउटा नेपालको गहना हो, कलाको गहना हुनको लागि उहाँलाई कोहीले रोक्नु हुँदैन। त्यसैले लाइक, कमेन्ट, सेयर धेरै गरिदिनुहोस् र यति भन्दै म उहाँलाई सुरुमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद।
अब उता क्यामेरातिर फर्किनु पऱ्यो होइन, र म अलिकति अगाडि सर्नु भने सजिलो हुन्थ्यो होला। आराम हुनुहुन्छ?
ठिकै छु।
अब मैले सुरुमै अब तपाईँको अलिकति तारिफ गरेँ होइन, राम्रो गीत गाउनुहुन्छ, तर तारिफ भन्दा पनि त्यो यो रियालिटी पनि हो होइन, र दर्शकलाई त थाहा छैन तपाईँको स्वर कस्तो छ भनेर होइन, र अलिकति सुनाइदिनु पर्यो सुरुवातमा एउटा कुनै गीत। मै छानौँ कि तपाईँले छान्नुहुन्छ?
हुन्छ।
म छानिदिउँ। अब मलाई यसो सोच्दाखेरि तपाईँले पूर्वेली गीत गाउनुहुन्छ होला, गाउनुहुन्छ?
पूर्वेली त्यो कुन गीत?
पूर्वेली गीत भन्नाले अब अथवा चौबन्दीमा गाइदिनु न त सुरुमा।
चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
एकदमै मिठो, एकदमै मिठो स्वर छ तपाईँको होइन। जस्तो अब एकदमै मिठो गीत गाउनुहुन्छ, पक्कै पनि तपाईँले सङ्गीत त सिकिराख्नु भएको होला, के छ?
हजुर, सिकिरहेको छु। हजुर।
सिकिराख्नु भएको छ है। गुरु को हुनुहुन्छ?
गुरु ध्रुव पाठक।
ध्रुव पाठक हुनुहुन्छ है। उहाँ सुमित पाठकको बुवा पनि हुनुहुन्छ।
हजुर, बुवा पनि हुनुहुन्छ।
जस्तो कति वर्ष भयो नि तपाईँले सिक्न थाल्नुभएको?
मैले सिकेको चाहिँ 3 वर्ष चाहिँ भयो, 3 वर्ष जति हो।
3 वर्ष जति भयो है।
हजुर, त्यो
भनेपछि अब यति मिठो गीत गाउनुहुँदो रहेछ र आफूलाई निखारी पनि राख्नुभएको रहेछ। अब सङ्गीत सिक्न जरुरी पनि छ होइन, त्यो पनि सिकिराख्नु भएको रहेछ। अब पछि गएर त पक्कै पनि गायिका बन्ने सोच छ होला नि त, के छ?
सोच चाहिँ छ अब।
सोच चाहिँ छ है।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा सबैजना छौँ हामी, धेरैजना छौँ, 7जना।
7जना हुनुहुन्छ है।
हजुर।
अब बुवा मम्मी को को हुनुहुन्छ?
बुवा मम्मी अनि भाइ एकजना छ, बहिनी एकजना, दाई दिदी।
ए भनेपछि अब फ्यामिली मेम्बरमा त गीत गाउनुहुन्छ होला नि त, अब कसैबाट इन्सपायर भएरै गाउनु थाल्नुभएको होला, को गाउनुहुन्छ?
मेरो चाहिँ मम्मी बुवै पहिले पनि गाइराख्नुहुन्थ्यो, अनि दादाबाट मेन चाहिँ दादाबाटै मैले चाहिँ प्रोत्साहन उत्साह पाएको।
हजुर,
हजुर।
त्यसरी गाउनुभयो है। भनेपछि अब सङ्गीत सिक्न पनि थाल्नुभएको रहेछ। अब पढाइमा चाहिँ के छ त? यता पढाइको पाटो पनि छ?
पढाइ चाहिँ अहिले छ, स्टप नै छ भन्नुपर्छ।
स्टपै छ है। कति पढेर तपाईँले अहिले ग्याप गर्नुभएको छ?
मैले अब +2 पढ्दै थिएँ अनि अहिले हजुर
ए त्यसपछि ग्याप गर्नुभयो है। पक्कै पनि अब पछि सङ्गीतमा धेरै टाइम दिउँ भनेर ग्याप गर्नुभयो के छ त्यो चाहिँ?
त्यो कार्यक्रमले गर्दाखेरि ब्याक थियो, ब्याक दिन पाइनँ। अनि त्यतिखेर चाहिँ कम्पिटिसनमा थिएँ म उता इन्डियामा।
त्यही भएर हो।
अनि
ए त्यसरी गीतको कम्पिटिसनमा पनि जानुभएको थियो भनेपछि के कम्पिटिसन थियो इन्डियामा थियो?
एउटा दार्जिलिङको नेपालीहरूले गर्नुभएको थियो, यहाँ नेपालमा पनि अडिसन भएको थियो, भोइस अफ सालम भन्ने। अनि त्यसबाट नेपालबाट हामी धेरैजना थियौँ, 100 कति 19-20 जना थियौँ। अनि यताबाट चाहिँ भरे सेलेक्टेड, अनि त्यस पछाडि चाहिँ म एक्लै भएको थिएँ।
ए
फाइनलसम्म फाइनलिस्ट चाहिँ भएँ।
फाइनलिस्टै भन्नुभयो है। पक्कै पनि त्यता पनि एउटा राम्रो सफलतै भएको रहेछ होइन। अब तपाईँको स्वरै सुन्नुपर्छ किनकि नयाँ प्रतिभा हुनुहुन्छ, त्यसरी रेकर्ड पनि गराउनु भएको छैन सायद होइन गीतहरू के के छ त्यो?
2-3वटा गरेँ। अनि अब यता पहिले सिजन 1मा चाहिँ आइडलमा पनि थिएँ,
ए सिजन 1मा आइडलमा जानुभएको थियो भनेपछि त मैले नयाँ प्रतिभा भनेर गल्ती पो गरेँ कि के हो?
आइडलमा पनि गएको थिएँ। अनि
भनेपछि नयाँ प्रतिभा भन्न मिलो मिलेन?
मिलो मिलो नयाँ हो
ए मिलो हो। ठिक छ। तपाईँको अर्को गीत सुन्नुपर्छ होइन, मिठो गीत गाउनुहुन्छ तपाईँले, दर्शकले पनि फेरि मलाई गाली गर्न सक्नुहुन्छ, तपाईँले गीत गाउनै लाउनुपर्छ। कुन गीत गाउनुहुन्छ? अब तपाईँले त धेरै गीत अघि डायरी नै बोकेर बस्नुभएको छ होइन, र मैले अफी क्यामेरा सुनि पनि सकेको छु, त्यही भएर मै छानिदिउँ कि तपाईँलाई छान्न सजिलो हुन्छ? आफै मै छानिदिउँ।
हुन्छ जे गर्दा।
तृष्णा गुरुङको गीत जाउँ, कुन गाउनुहुन्छ उहाँको?
तृष्णा गुरुङको चाहिँ भन्नु, तृष्णा
उहाँको अलिक कन्फ्युज भयो भने अर्को अरू मेलना राई हुनुहुन्छ नि, मेलना राईको कुनै गीत
मेलना राईको त्यही धेरैले अब रुचाउनु भएको तिमीले बाटो फेऱ्यौ भने।
रुचाउनु भएको? ल हुन्छ, एकदम मलाई पनि मनपर्छ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
एकदमै मिठो, एकदमै मिठो मेलना राईको। अब धेरैले रुचाउनु भएको गीत होइन, तपाईँलाई पनि मनपर्दो रहेछ, मलाई पनि मनपर्छ होइन। र अब तपाईँको फेभरेट चाहिँ को हुन्छ नि सिङ्गर? अब मेलना राईकै गीत गाउनुभयो त्यही भएर सोधिहालेँ मैले।
मेलिना राई नै हुन्छ, अन्जु पन्त पनि।
अन्जु पन्त पनि अब प्रायः गायक मनपर्छ होइन त, सबै मनपर्छ।
हजुर सबै नै।
प्रायः कसको गीत चाहिँ तपाईँले धेरै गाउनुहुन्छ नि?
मैले धेरै चाहिँ प्राय पुरानो नै गाउँछु।
ए पुरानो गीतहरू गाउनुहुन्छ है।
हजुर
भनेपछि अब सङ्गीत क्लास पनि जानुहुन्छ, त्यहाँ पनि पुरानो गीतै सिकाइन्छ होला प्रायः?
हजुर प्राय हामी पुरानै गाउँछौँ।
ए त्यही भएर हो।
हजुर
जस्तो अब तपाईँको साथीहरू अब घर सर्कलमा होइन, आफ्नो साथीहरू हुनुहुन्छ होला, स्कुलमा हुनुहुन्थ्यो होला, अथवा त्यहाँ सङ्गीत सिक्ने ठाउँमा पनि हुनुहुन्छ होला, उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ तपाईँको स्वर सुनिसकेपछि?
प्रतिक्रिया त अब धेरै राम्रै छ। मैले फर्स्ट जाँदाखेरि पनि मैले क्लास पनि एउटा कलेज पढ्दाखेरि कन्काई तारा भन्ने सुमितकै बाबाले राख्नुभएको थियो।
हजुर।
अनि त्यतिखेर कम्पिटिसनमा चाहिँ फर्स्ट भएर चाहिँ मैले स्कलरसिप पाएको सिक्नलाई सुरुमा चाहिँ।
ए सिक्नमा
अनि हजुर त्यसरी गरेको। अनि त्यतिखेर जाँदाखेरि पनि मभन्दा सिनियरहरू हुनुहुन्थ्यो, राम्रो भन्नुहुन्थ्यो मलाई, राम्रो छ एकदम भन्नुहुन्थ्यो।
ए
अनि त्योबाट आफूलाई अझै गर्ने हौसला मिल्यो।
हौसला मिल्यो होइन त?
अनि अहिले पनि अब सानोहरू हुनुहुन्छ, सानोहरूले त झन् कति धेरै उनीहरूले मसँग गीतहरू मागिरहेको छ, कसो यो गीत सिकाउनु न दिदी भन्ने चाहिँ उनीहरू मलाई गरिरहेको हुन्छन्।
पक्कै पनि। ए त्यसो भनिराख्नुहुन्छ है।
अझै
पक्कै पनि तपाईँको मैले भन्नुपर्दा पनि एकदमै मिठो स्वर छ होइन, पक्कै पनि। र तपाईँले भन्नै परेन किनकि आफै सङ्गीत सिकिराख्नु भएको छ भनेपछि त त्यसलाई निखारिन पनि जरुरी छ होइन। अब धेरै सङ्गीत अब पछिल्लो समय त कम्पिटिसन पनि धेरै छ नि, तपाईँहरू जस्तै प्रतिभा नयाँ धेरै आइराख्नु भएको छ, हेर्नुहुन्छ होला नि युट्युबहरू त, कस्तो लाग्छ नि अब धेरैजना आउनुभएको छ अहिले त्यस्तो सङ्गीतमा होइन, अनि आफूलाई अलिक अनकम्फर्टेबल फिल हुन्छ कि हुँदैन, के छ?
हजुर धेरै हेर्छु, त्यो त हुन्छ, हेर्छु युट्युबमा धेरै हेर्छु। अनि नयाँ प्रतिभाहरू खुसी पनि लाग्छ, कति च्यानलहरूले तपाईँहरूले नै गर्दाखेरि कतिजना लुकिएर रहेको प्रतिभाहरू बाहिर निस्किरहेका छन्, जसले कम्पिटिसनमा पनि डरले या के भएर त्यो उनीहरूले देखाउन सकेको हुँदैन, त्यो प्रतिभाहरू यो च्यानलले ल्याइरहेको छ।
हजुर,
अनि धेरै खुसी पनि लाग्छ। अनि एक किसिमको अब आफूलाई पनि मलाई पनि यही क्षेत्र मनपर्छ।
प्रुभ गर्न सके
अनि सकिन्छ कि सकिँदैन होला, कसरी गर्नु होला, निराश पनि लाग्छ कहिलेकाहीँ।
जस्तो पनि लाग्छ है।
अनि फेरि उनीहरूलाई देख्दा उत्साह पनि लाग्छ।
ए उत्साह पनि लाग्छ होइन। पक्कै पनि अब सोसियल मिडियाको मार्फतबाट चाहिँ यतिखेर यो ठुलो प्लेटफर्म बनेको छ होइन। युट्युबहरूबाट कतिले इन्टरभ्यूहरूबाट लुकेको प्रतिभाहरू निक्लिराख्नु भएको छ, उहाँले अवसर पाइराख्नु भएको छ र भोलि शङ्का छैन है तपाईँले पनि अवसर चाहिँ पाउनुहुन्छ, किनकि यति राम्रो स्वर छ होइन। र फेरि पनि अर्को गीत सुन्नुपर्छ। अब गीत त धेरै छन् होइन, अब सबैको समेट्नु पर्ला। जस्तो अब अन्जु पन्तको पनि गीतहरू पछिल्लो समय फिल्मका गीतहरू धेरै राम्रा राम्रा आएका छन्, अब सुन्नुभएको छ कि छैन, के छ?
अन्जु पन्तको त कति धेरै सुन्छु कि सुन्न चाहिँ,
हो, अहिले गाउने बेलामा अलिक छान्न गाह्रो हो।
अनि त्यही त बिर्सिहालेँ
जस्तो मैले नै तपाईँलाई सपोर्ट गर्ने बेला हो यहाँ पनि। जस्तो तिमी रोएको पल भन्ने पछिल्लो समय अत्यधिक रुचाइएको गीत पनि हो होइन, र धेरैभन्दा धेरैले हेर्नुभएको गीत पनि हो। के छ तपाईँले आउँछ?
अलिकति थोरै।
हुन्छ, अलिकति थोरै नै गाइदिनु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति आयो है। मिठो स्वर छ तपाईँको। अब पक्कै पनि सबैको अलिअलि गाउनुहोस् न भनेर चाहिँ मैले भनेको आग्रह गरेको थिएँ, यति मिठो गाइदिनु भयो। प्र्याक्टिस नहुँदा पनि कहिलेकाहीँ गीत राम्रो हुँदैन होइन।
हजुर,
अब तपाईँको स्वर पनि भाँसेको छ भन्दै हुन्थ्यो अघि, हो?
एकदमै यो चिसोले होला 4-5 दिन भयो, नभए अलिक खुलेर गाउन सकेकै छैन त्यो भाषा।
ए जस्तो अब तपाईँ गीत गाउनुहुन्छ होइन, अब गीतको फिल्डमा हुनुहुन्छ भनेपछि पक्कै पनि फ्यामिलीमा कस्तो छ, अब कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरूले? हुन त दाइ नै गाउनु हुँदो रहेछ भनेपछि त सपोर्ट त छ जस्तो लाग्यो मलाई। अब के भन्नुहुन्छ घर परिवारमा चाहिँ यस्तो गीत क्षेत्रमा लाग्दैछु भन्दा?
एकदमै खुसी हुनुहुन्छ उहाँहरू त, अब सपोर्ट पनि छ। नभए अहिले कतिजनाको चाहिँ परिवारबाट छोरी भनेपछि बाहिर निस्किन दिँदैनन्, बाहिर प्राय पठाउँदैन भनौँ न।
हजुर,
हाम्रैमा पनि यतातिर त्यस्तो थियो, हाम्रै गाउँमा पनि। अहिले चाहिँ मलाई चाहिँ धेरै सपोर्ट छ। अब पहिले पहिले जतिजनाले गाउँकोले भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यो हटेको छ भनौँ न। अब त्यो हजुर, अनि दिनुहुन्छ बाहिर कार्यक्रमहरू भयो भने पनि दिनुहुन्छ।
अहिले अटेको छ होइन, दिनुहुन्छ है।
हजुर,
जस्तो अब हामी इन्टरभ्यू लिन आयौँ होइन, अनि यति बेला चाहिँ के भन्नुभएको थियो नि उहाँहरूले?
खुसी हुनुभयो। म बिहान नै फोन आउँदाखेरि खुसी भइरहेको थिएँ अब इन्टरभ्यू।
ए हो, ए जस्तो अनि अब इन्टरभ्यूभन्दा अगाडि पनि तपाईँको इन्टरभ्यूहरू आएको छन् होइन, र त्यहाँ पनि मलाई एकदमै मन परेर म पनि आएको हो होइन।
हजुर,
यसरी अब टाढा नै छ यो अलिकति होइन, र एकदमै मिठो अब मिठो स्वर छ तपाईँको, तपाईँको स्वरै सुन्नुपर्छ होइन। यस्तो प्रतिभाशालीको त म प्रतिभा नै जानुपर्छ जस्तो लाग्छ दर्शकलाई। अब अर्को एउटा कुनै गीत अब चाहिँ तपाईँले नै छान्नु पर्यो अब, किनकि मैले धेरै छान्ने होइन।
हुन्छ, मैले यो तिम्रो मनमा लुकेको कुरा।
तिम्रो मनमा लुकेको कुरा हुन्छ, अलिकति सुनाइदिनु न।
हजुर,
यहाँ अलिक अप्ठ्यारो भयो कि उता अलिक पछाडि सरेर गाइदिनु है त।
हुन्छ हुन्छ।
ल
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
ठिक छ।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
एकदमै मिठो, एकदमै मिठो। यो पनि अलिकति पुरानो गीत थियो, तर एकदमै एकदमै धेरैले गाउनुभएको, धेरैले कभर गीत गाउनुहुन्छ होइन। तपाईँले पनि कभरै सुन्नुभएको थियो क्या हो?
कभर हजुर, त्यो कभरबाटै
ए कभरबाटै है। जस्तो अब पछिल्लो समय त सोसियल मिडिया युज गरेर कति आफ्नो गीतहरू कभर गाएर हाल्ने पनि चलन छ होइन, अब युट्युब च्यानलहरूमा। तपाईँले चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन? के छ यहाँ अब इन्टरनेटको सुविधा छ कि छैन?
हो। यहीँ त अलिक छैन र पनि एउटा चाहिँ कभर गरेको थिएँ मैले, कुसुमे रुमाल भन्ने गरिदिनु भएको थियो, एकजना सर हुनुहुन्थ्यो, उहाँले गरिदिनु भएको थियो फर्स्टचोटि चाहिँ।
ए ए जस्तो अब तपाईँलाई हुन्छ नि, अब यहाँ एकदम मिठो गीत गाउनु हुँदो रहेछ, अब त्यस्तो हिसाबले चाहिँ यहाँ लोकल कतिले चाहिँ अब प्रोग्राम स्टेजहरूमा चाहिँ गाउने अवसर पनि दिनुहुन्छ होइन, यहाँ त्यस्तो चाहिँ पाउनुभएको छ कि छैन, के छ?
अवसर अब पहिले पहिले त थिएन, अहिले चाहिँ अवसर दिनुहुन्छ।
अहिले चाहिँ दिनुहुन्छ है।
हजुर, प्रोग्रामतिर
भनेपछि कतिचोटि प्रोग्राममा गइसक्नु भने अब अहिले त प्रोग्रामको सिजन पनि हो होइन, महोत्सवहरू पनि भइरहेको हुन्छ, के छ अहिले चाहिँ?
अहिले गइरहेको छु, गरिरहेको छु। आज पनि थियो तर अब भ्याएन अनि त्यही भएर।
ए आज चाहिँ भ्याइएन है।
हजुर
ठिक छ, अब तपाईँले हातमा डायरी बोक्नु भएको छ, गीत गाउन पनि मैले लाउनै पर्छ तपाईँलाई, अब त्यहीँबाट छान्नुपर्छ क्या अब खोल्ने बेला भयो डायरी चाहिँ, अरू केही त छैन नि डायरीमा त्यस्तो?
हुन्छ,
ए गीतहरू लेखेर राख्नुहुन्छ क्या अब डायरीमा?
छैन त्यस्तो त यो गीत लेखेर राख्छु अरू कुरा चाहिँ।
ए भनेपछि लिरिक्स सम्झिन चाहिँ याद सजिलो हुन्छ नि त्यसरी। ए पन्छी भन्ने एउटा गीत छ नि, पन्छी, अब नेपाल आइडल कतिको हेर्नुहुन्थ्यो, म त्यो कुरा जोड्छु अनि त्यसपछि त्यो जाउँ ल।
ए हजुर हुन्छ।
नेपाल आइडल चाहिँ कतिको हेर्नु भने सिजन 2?
नेपाल आइडल त एकदमै धेरै हेर्थ्यौँ, 1 पनि हेरेकै हो, 2 पनि हेरेको हो, हेर्छौँ अनि त्यो पनि हेर्छौँ।
ए यता भोइस अफ नेपाल त्यो पनि हेर्नुहुन्छ है। सिजन 2मा चाहिँ अब भइसक्नुभयो होइन, सिजन 2को फाइनल पनि भइसक्यो। अब तपाईँले त्यहाँ कम्पिटिसनमा जाने कुनै खालको त्यस्तो गर्नुभएको भएन के छ?
यो सिजनमा चाहिँ गइएन भनौँ, पहिलेको चाहिँ 1मा चाहिँ गएको थिएँ, थिएटरसम्म पुगेको थियौँ।
जानुभएको थियो, पुग्नुभएको थियो भनेपछि अहिले चाहिँ जानु भएन?
यो पालि गइएन, अलिक स्वास्थ्यले पनि साथ नदिएर।
ए स्वास्थ्यले साथ दिएन।
हजुर।
ठिक छ, अब नेपाल आइडल सिजन 2मा गाउनुभएको गीत थियो यो पन्छी भन्ने, अमित बरालले गाउनुभएको थियो र उहाँ ओरिजिनल गीत चाहिँ यता पुष्पन प्रधानले गाउनुभएको थियो है। एकदमै मिठो गीत छ, एकदमै सान्दर्भिक गीत छ नेपालको लागि होइन, एकदम अब विदेशीहरूलाई नै समर्पित छ गीत। त्यो सुनाइदिनु न त हुन्छ।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गोड सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गारे शान्ति वैभव देशमै मिल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गोड सानो देशमै बना।
एकदमै मिठो, एकदमै मिठो गाउनुभयो यो चाहिँ। जस्तो यो कहिले प्र्याक्टिस गर्नुभएको थियो नि?
यो चाहिँ हिजो बिहान।
ए हिजो बिहान मात्रै प्र्याक्टिस गर्नुभएको थियो है।
हजुर हजुर
ठिक छ, एकदमै मिठो गीत गाउनुभयो पुष्पन प्रधानको, एकदमै मलाई पनि मनपर्ने गीत थियो, तपाईँले एकदमै मिठो गाइदिनु भयो होइन। जस्तो अब यो गीत गाएको हुन्छ नि, अब तपाईँलाई याद भयो होला होइन, सानैदेखि गाउनुभएको छ होला जस्तो लाग्छ मलाई। कति वर्षदेखि गाउनुभयो अनि कहिलेदेखि थाहा छ कि मैले गीत गाउन थालेको छु है अहिले भन्ने, त्यस्तो अहिले याद छ?
याद छ। गाउन सानोदेखि नै गाउँथेँ अरे, अलिअलि चाहिँ याद पनि छ। अनि अब यस्तो खुल्ला माइक पक्रेर भनौँ न, त्यो चाहिँ स्कुलमा 6-7 क्लास पढ्दादेखि हो।
हजुर,
त्यतिखेर कम्पिटिसन, हजुर कम्पिटिसन पनि थियो।
6-7 क्लासमा
अनि त्यतिखेर कम्पिटिसनमा भाग लिएको थिएँ।
स्कुलमै कम्पिटिसन थियो? ए
म एउटा गीत, पुरानो गीत दादाले सिकाइदिनु भएको थियो, अनि त्यही गाएको थिएँ त्यो। अनि त्यतिखेर चाहिँ कपी 5वटा कपी र 3टा डटेन पाएको थिएँ। त्यो खुसीले घर आएको पनि थाहा नभएको। त्यहाँदेखि यता चाहिँ झन् धेरै गाउने मनहरू भयो।
ए भनेपछि त्यो बेलै पुरस्कार पाउनुभएछ, सुरुवातमै यति राम्रो पुरस्कार पाउनुभएको छ भनेपछि त हौसला त मिलेकै थियो होला त्यो बेलादेखि नै। भनेपछि त्यहाँदेखि त हरेक क्लासहरूमा जाँदै गर्दा होइन धेरै गाउनुभयो होला त्यसपछि।
एकदमै एकदमै हजुर, त्यहाँदेखि त गाइयो।
अब मैले सोध्छु होइन, सायद थाहा नहुन पनि सक्छ, थाहा हुन पनि सक्छ, पहिलो गीत कसरी कुन गाउनुभएको थियो त्यहाँ चाहिँ?
पहिलो गीत रेशमैको पछ्यौरी भन्ने गाएको थिएँ, पुरानो गीत।
भनेपछि आजसम्म आइपुग्दा त्यो गीत सम्झिनु भएको छ कि छैन, के छ?
एक धेरै सम्झिन्छु, धेरै।
ए धेरै सम्झनुहुन्छ है।
हजुर,
भनेपछि एक दिनै गाउनु, गीत गाउनु गुनगुनाउनुहुन्छ क्या त्यो चाहिँ?
गुनगुनाइराख्छु प्रायः।
त्यो है। ठिक छ, अब अलिकति सुनौँ न त त्यो पनि।
हुन्छ। रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, कन्यामैको डाँडा काँडा चियाबारी घुमाऊ, माइमेनी र पञ्चमीमा औँठी चिनो साटौँ, औँठी चिनो साटौँ। रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जाऊ अन्त डाँडैमा।
एकदमै मिठो, एकदमै मिठो। यो पनि तपाईँलाई पहिला गाएको पनि अहिलेसम्म याद रहेछ यो गीत है।
हजुर
भनेपछि एकदमै एकदमै राम्रो स्वर छ तपाईँको होइन। अब भविष्यमा तपाईँको एउटा सोलो गीत होइन, आफ्नै गीत गाएको पनि हामीले छिट्टै हेर्न पाऊँ होइन, यसरी इन्टरभ्यू बारम्बार लिन पाऊँ, किनकि यति राम्रो प्रतिभालाई त पक्कै पनि दर्शकले खोज्नु पनि हुन्छ होइन। योभन्दा अगाडि मैले अन्तर्वार्ता देखेरै यसरी आएको तपाईँसँग, अब अरू पनि आउनुहुन्छ होला होइन। जस्तो अब धेरै गीत त गाइसक्नुभयो होइन, तर गीत अरू जति गाए पनि पुग्दैन, किनकि एकदमै मिठो गाउनुहुन्छ। त्यो हिसाबले अब डायरी पल्टाउनु होला अब फेरि अर्को कुनै गीत।
हुन्छ।
तपाईँको प्लेलिस्टमा सबैभन्दा धेरै बज्ने गीत चाहिँ कुन हो?
मेरोमा अब प्राय प्राय त पुरानै सुनिन्छ।
पुरानै सुनिन्छ होइन त, ठिक छ।
हजुर।
तै पनि डायरीमा चाहिँ लेख्नुभएको रहेछ धेरै गीत होइन।
यो के भन्छ मन्त्र ब्यान्डको मनपर्छ मलाई, पुरानो सधैँ सधैँ आइरहन्छ।
ए हुन्छ, त्यो पनि सुनौँ न।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो।
एकदमै मिठो। यो चाहिँ अलिकति पप गीत थियो, ब्यान्डको गीत थियो होइन।
हजुर।
यो पनि एकदमै मिठो गीत गाउनुभयो। अब त धेरै गीत गाउन म लाउँदिनँ, किनकि करिब करिब अन्त्यतिर पनि छौँ होइन। अन्तर्वार्ता लामो बनाउनुभन्दा पनि तपाईँको छोटो मिठो नै बनाउनु जरुरी छ होइन। जस्तो अब धेरैले हेर्नुहुन्छ दर्शकबिनले होइन, तपाईँको गीत अब कतिले रुचाइसक्नुभएको छ योभन्दा अगाडिको तपाईँको अन्तर्वार्तामा पनि। अब के भन्न चाहनुहुन्छ सबैजना सम्पूर्ण दर्शकले, तपाईँले जतिले पनि हेर्नुहुन्छ उहाँहरूलाई?
म चाहिँ के अब मैले जुन अहिले गाएको छु त्यो स्वरहरूलाई तपाईँहरूले यदि मन पर्यो भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट अनि सेयर गर्नुहोला भन्न चाहन्छु। अनि यो अन्तर्वार्तामा मलाई यो समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। किन भन्दा
पक्कै पनि अब हामीले पनि धेरैलाई खोज्नेमै क्रममा हो होइन। तपाईँ पनि यति राम्रो प्रतिभालाई त हामीले छुट्याइछौँ होइन। धेरै मेरो घर पनि पूर्वै हो, यहाँ आउँदाखेरि बल्ल बल्ल थाहा पाएँ होइन। त्यही भएर म यो तपाईँको अन्तर्वार्ता लिएको हो होइन। अब तपाईँले पनि समय दिनुभयो। म तपाईँलाई थोरै अन्त्यमा इन्डिङमा एउटा गीत गाउन लाउँछु। कुन गीत भन्दाखेरि मेलिना राईको पछिल्लो समय एकदमै चलेको गीत थियो एउटा, कुटुमा कुटु, त्यो गाउनु हुन्छ सक्नुहुन्छ के छ त्यो अन्तिममा लास्ट?
त्यस्तो राम्ररी त आउँदैन, तै पनि गाउँछु।
त्यस्तो राम्रो आउँदैन। उहाँको कुन गीत आउँछ अन्त अरू?
अब मेलिना राईको त त्यो मभन्दा पनि धेरै राम्रो।
ल त्यहीबाट इन्डिङ गरिदिउँ यो इन्टरभ्यू।
हुन्छ हुन्छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिने होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।